अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरुदयपछि विश्व सशङ्कित बनेको छ कि ट्रम्पले कस्ता खालका निर्णय गर्लान्, के गर्लान् भनेर भन्दै गर्दाखेरि पछिल्लो समय त्यहाँनिर आप्रवासीय रूपमा रहेका नेपालीहरूलाई पनि नेपाल फर्काउने भनेर भन्ने विषय चर्चाको विषय छ। 1365 जना नेपालीहरूलाई नेपाल फर्काइँदैछ भनेर भन्ने त्यहाँका सञ्चार माध्यमहरूले समाचार छापे।
एकदमै एकदम एकदम।
यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
यो के छ भने 1365 जना चाहिँ अहिले प्रारम्भिक सूचीमा देखिएकाहरू हुन्, अरू बढी पनि हुन सक्छन्, 2000 पनि पुग्न सक्छ भनेको छ होइन। अब ठिकै छ जे होस्, तर नेपालको लागि मात्रै होइन, उसले चाहिँ इन जनरल कमन हो त्यो इस्यु चाहिँ, उसको आदेश चाहिँ सबैतिर लागु हुने र चाहिँ त्यसमा नेपाल पनि पर्यो भन्नु पर्यो। अब कतिपय देशमा त अब भयङ्कर असर पर्छ, जस्तो मेक्सिकोलाई त धेरै ठुलो असर पर्छ होइन। त्यसपछि अरू अरू देशहरू पनि छन्, तर सबभन्दा ठुलो असर चाहिँ मेक्सिकोलाई पर्छ। मेक्सिकोका धेरै छन् अब त्यहाँ चाहिँ आप्रवासीहरू धेरै छन् र त्यसलाई चाहिँ वास्तवमा उसको आफ्नो चाहिँ नीतिगत कुरा हो, त्यो आन्तरिक नीतिगत कुरा हो। अमेरिकामा यसरी चाहिँ अवैध आप्रवासीहरू जुन चाहिँ अवैध रूपमा घुसपैठ, त्यहाँ त धेरै घुसपैठ पनि भएको छ है वास्तवमा, त्यो पनि छ। त्यो डङ्की रुट भन्ने एउटा शब्द सुन्नुभएको छ? डङ्की रुट भन्ने शब्द सुन्नुभएको छ कि छैन? डङ्की रुट भन्ने बहुत प्रचलित शब्द हो। त्यो चाहिँ अमेरिकामा अवैध रूपमा घुसाउनेहरूको चाहिँ एउटा सक्रियता छ, त्यो गिरोह नै छ, उनीहरूको धन्दै त्यही, उनीहरूको धन्दा नै के छ भन्नलाई भने अमेरिकामा चाहिँ घुस्न चाहनेहरूलाई अमेरिकाभित्र घुसाइदिने काम गर्नेहरूको चाहिँ एउटा बिजनेसै छ त्यो। र त्यसलाई चाहिँ नेपालीहरू पनि गएका छ।
त्यसो नेपालका हकमा चाहिँ भुटानी शरणार्थी प्रकरण भने जस्तै
होइन होइन, तपाईँको यसो छ, भुटानी शरणार्थी प्रकरणको कुरा अलिक बेग्लै हो। एक त भुटानीहरूलाई उनीहरूले नै भुटानीहरूलाई चाहिँ हामीले ठाउँ दिने भनेर उनीहरूले बनाएको आज होइन, अब 20 वर्ष अगाडि उनीहरूले बनाए भनौँ न। भुटानीहरू जो चाहिँ नेपालमा चाहिँ त्यस्तो शरणार्थी भएर बसिरहेको छ, बिजोग भयो, त्यसलाई चाहिँ हामीले स्थान दिने भनेर केही देशहरूले मिलेर उनीहरूले स्वीकार गर्ने भन्ने कुराहरूको चाहिँ जुन एउटा तय गरे उनीहरूले। र अमेरिकाले सबभन्दा धेरै लिने होइन, अमेरिकाले 60% जति लिने, अरू 40% अरूले पनि बाँडेर लिने, अस्ट्रेलियाले ल्याएको छ, क्यानाडाले ल्याएको छ भनौँ न, अरूहरूले पनि थोर बहुत सब अरूले लिने, 60% अमेरिकाले लिने भनेर त्यसरी लिएको हो। र अब यहाँ त्यहाँ त के भयो भने अब त्यसैलाई पनि यहाँ धन्दा बनाउन खोजेको हुनाले त्यो भयो नक्कली भुटानी शरणार्थीको चाहिँ यहाँ बनाउनु खोजेको धन्दा हो त्यो चाहिँ, त्यो बेग्लै कुरा हो। फेरि यहाँ त्यसैबाट फेरि कमाउ धन्दा बनाउनु खोजेका यहाँ, त्यो चाहिँ बेग्लै भयो, फेरि प्रकरण नै बेग्लै। अब यहाँ जनरल रेगुलर चलिरहेको प्रक्रियाको चाहिँ कुरा गर्ने भने डङ्की रुटको कुरा चाहिँ के हो भन्नालाई भने यो चाहिँ वास्तवमा एउटा चाहिँ केही एउटा गिरोहले, ठुलै गिरोहले, अन्तर्राष्ट्रिय गिरोहहरूले, ठुलो गिरोहले चाहिँ मतलब के छ भन्नालाई भने अब त्यसरी अमेरिकामा घुस्न चाहनेहरूको लागि अब अलिक ठुलै रकम लिएर अमेरिकाभित्र घुसाइदिने चाहिँ जुन बिजनेस गरिरहेछ र उनीहरूको चाहिँ जुन त्यो रुट छ, उनीहरूको आफ्नो रुटलाई डङ्की रुट भन्छन् त्यसलाई। र त्यसरी डङ्की रुटबाट घुसेकाहरू त्यहाँ धेरै छन् र त्यसले गर्दाखेरिमा त्यो कुरा चाहिँ उसले चुनावभन्दा अगाडिबाटै उनीहरूको पार्टीको नीति हो र चाहिँ डोनाल्ड ट्रम्पले त्यसलाई जबरजस्त रूपमा धेरै ठुलो हाई साउन्डमा उठायो भनौँ न त्यसलाई। त्यो चाहिँ पार्टीको पनि नीति हो र उसको चाहिँ चुनावी घोषणामा एक नम्बरमा छ त्यो होइन। र त्यसलाई चाहिँ मजाले त्यो शपथ ग्रहण गरेकै दिनबाट उसले चाहिँ त्यसलाई चाहिँ लागू गर्न खोज्यो, गजबसँग लागू गरिरहेको छ, त्यसलाई लागू गरिरहेछ। अब त्यसमा नेपालीहरूको चाहिँ जुन 1365को कुरा जुन अहिले समाचारमा आइरहेछ, अब समाचारमा आएको चाहिँ त्यो प्रारम्भिक सूची हो, त्यो 2000 पनि पुग्न सक्छ भन्ने पनि छ। छन् त नेपालीहरूको चाहिँ खासै धेरै रहन्छ भन्नु पऱ्यो वास्तवमा, किनभने अब मेक्सिको त्यत्रो कति लाख कति लाखको कुरा भइरहेको ठाउँमा यहाँ 2000 पनि छैन, 1365 भने त 65 भने त सानो अङ्क हो होइन, त्यो छ।
1365।
त्यसले गर्दाखेरिमा त्यो उनीहरूको देशको राष्ट्रको आवश्यकता अनुसारका कुरा हो, राष्ट्रको आन्तरिक पोलिसी हो। त्यस हुनाले त्यो उनीहरूले
जस्तै यसले चाहिँ नेपाललाई प्रत्यक्ष रूपमा पार्ने असर के देख्नुहुन्छ यहाँ?
अलिकति त पर्छ, किन भन्नलाई भने यिनीहरूले बिचराहरूको चाहिँ भनौँ 1365 जना होला, 2000 पुग्छ भन्ने अनुमान छ, 2000 होला। 2000को चाहिँ अब त्यो परिवार भयो, उनीहरूले चाहिँ मतलब ठुलो धनराशि खर्च गरेर गएका छन्, करोडौँ करोडौँ त पुग्दैन, करोडौँ त पुग्दैन, त्यही अब 50 55 60 लाख जस्तोसम्म खर्च गरेकोसम्म चाहिँ हामीले देख्यौँ भनौँ न।
करोडौँ करोडौँ खर्च गरेर गएको भन्ने देखिन्थ्यो, सुनिन्थ्यो।
50 लाख खर्च गरेको एभरेजमा 50 लाख खर्च गरेको देख्यौँ अमेरिका चाहिँ घुस्नसम्मको लागि भनेर। अब त्यो चाहिँ मतलब त्यो अमेरिकासम्म घुसाइदिने त्यस्ता गिरोहलाई उनीहरूले 50 लाखसम्म चाहिँ बुझाएको गरेको त थाहा भयो, त्यतिसम्म थाहा भयो। अब त्यो चाहिँ मतलब अब त्यो चाहिँ त्यो भनेको तिनीहरूको बिजोग हुनु भनेको त त्यो पनि त हो नि वास्तवमा, त्यसलाई पनि हामीले चिन्ताको विषय त हो। 1365 परिवार भए होइन, 2000 होला भनौँ न, त्यो चाहिँ त्यो पनि एउटा सानो अङ्क भए पनि चिन्ताको विषय भयो हाम्रो लागि, त्यो चाहिँ ठुलै कुरा हो हाम्रो लागि। तर एउटा कुरा चाहिँ के छ भने यो चाहिँ अब यसो छ, यसमा यो आदेश चाहिँ कस्तो छ भन्नलाई भने यो आदेशमा प्रतिपक्ष, तीकै प्रतिपक्ष पार्टीले पनि होइन, अब चाहिँ जे बाइडेनको पार्टीले पनि, डेमोक्रेटिक पार्टीले पनि यसमा चाहिँ मतलब बोलेन। किन बोलेन भनेदेखि अब यो चाहिँ राष्ट्रलाई यसले चाहिँ मतलब केही न केही असर पारिराखेको रहेछ होइन, राष्ट्र उनीहरूको राष्ट्र चाहिँ अलिकति आक्रान्तै रहेछ भन्ने कुरा देखिन्छ। त्यसले गर्दाखेरि म प्रतिपक्ष पनि बोलेको छैन र त्यो चाहिँ मजाले लागु हुने देखिन्छ र उसले निर्बाध रूपमा चाहिँ गजबसँग त्यसलाई लागु गराइराखेको छ। जस्तो चाहिँ तपाईँको चाहिँ कोलम्बियाले चाहिँ इन्कार गरिरहेको थियो नि त, कोलम्बियाले जुन चाहिँ डिपोर्ट गरेर ल्याएको जहाज ल्यान्ड गर्न दिन्न भनेर चाहिँ भन्न थाल्यो होइन। अनि त्यो ल्यान्ड गर्न दिँदैन भनेदेखि हामीले पनि म पनि यसो गरिदिन्छु यो गरिदिन्छु भनेर दुई तिनवटा म अहिले नै घोषणा गर्छु भनेर चाहिँ डोनाल्ड ट्रम्प कराइहाल्यो। कराएपछि गलिहाल्यो भनेपछि ऊ यसलाई एकदम स्ट्रिक्टली लागू गराउन खोजिरहेको छ। अब अर्को चाहिँ उसका चाहिँ बरु एउटा चाहिँ प्रश्न उठाउन सकिने ठाउँ चाहिँ कहाँनिर छ भने तपाईँको जन्मसिद्ध चाहिँ व्यक्तिलाई नागरिकता दिने कुरा हुन्छ, अमेरिकामा जन्मेकालाई नागरिकता दिने। अब यसमा पनि म्यानिपुलेसन चाहिँ हुन थाल्यो। म्यानिपुलेसन तपाईँले देखिहाल्नु भएको छ, बच्चा जन्माउनुको लागि अमेरिका जान थाले होइन।
हो, त्यो त देखिन्छ। जस्तो केही समय अगाडि मात्रै चर्चित नायिका रेखा थापा नै आफ्नो बच्चा जन्माउनका लागि भनेर अमेरिका गएको भनेर पनि हल्ला पनि चलेको थियो।
हो, रेखा थापा अरू पनि छन्, छ अरू हल्ला होइन, अरू पनि छन्, मेरो नाता कुटुम्बभित्र पनि छन् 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 किन नहुन्, गएका छन्। त्यहाँ बच्चा जन्माएपछि त्यहाँ जन्मेको बच्चाले नागरिकता पाउने भन्ने जुन छ, अब त्यो चाहिँ कस्तो समस्या छ भने त्यो पनि एउटा कुरा चाहिँ हो, म्यानिपुलेसन गरे होइन, म्यानिपुलेसन गरे। त्यो म्यानिपुलेसन हुन थालेपछि म्यानिपुलेसन रोक्नेसम्मको कुरामा चाहिँ अब त्यसलाई ठिक होला, त्यसलाई चाहिँ मात्रै कसरी रोक्ने भन्ने कुराहरूमा उपायहरू निकाल्नुपर्छ। तर त्यहाँ जन्मेको बच्चालाई नै नागरिकता दिन्न भनेर भन्दाखेरिमा चाहिँ नि त्यसले चाहिँ अदालतमा गएर च्यालेन्ज गर्न सकिने सम्भावना हुन्छ, किनभने अदालतमा त संविधानले नै अधिकार दिएको छ। तपाईँको चाहिँ मतलब अब्राहम लिङ्कन चाहिँ राष्ट्रपति हुँदाखेरिमा त्यहाँनिर झन् झन् पुरै गृहयुद्धको स्थिति थियो अमेरिकामा, गृहयुद्धकै स्थिति थियो। र त्यहाँ चाहिँ अनि त्यसपछि त्यो गृहयुद्धलाई चाहिँ साम्य पार्नलाई एउटा सोल्युसनमा पुर्याउनको लागि, साम्य पार्नको लागि अब्राहम लिङ्कन आफै लाग्नुभयो। र अनि त्यसपछि त्यहाँनिर चाहिँ जुन अब चाहिँ अफ्रिकातिरबाट ल्याइएका उनीहरूलाई दास बनाएर राख्थे त्यहाँ, अफ्रिकाबाट ल्याइएका केटाहरू जुन यहाँ दास बनाएर राख्थे, उनीहरू यहीँ बस्दा बस्दै उनीहरूले पनि अब बिहाबारी यहाँ भएर उनीहरूका बच्चाहरू पनि त भए हुन्छ, परिवारै हुन्छ होइन, मान्छे जहाँ हुन्छ मान्छेको त परिवार पनि बन्न सक्छ। अनि त्यो परिवारहरूको चाहिँ वास्तवमा अब त्यो अनि ती बच्चाहरू यहाँ जन्मेका जति बच्चालाई अमेरिकन नागरिक पुरै नागरिक सरह अधिकार हुन्छ भनेर संविधानमा छ। त्यो बेला त्यो अब्राहम लिङ्कनले त्यो राख्नुभयो भनौँ न, राख्नुभयो र तिनीहरूलाई सम्मानजनक स्थितिमा जुन गर्नु सोल्युसन निकाल्नुभयो। र त्यो संविधानै भएको कुरा भएको हुनाले अब यो समस्याको हकमा चाहिँ के छ भन्नलाई पनि त्यसलाई संविधानमा असर नपर्ने गरेर खालि यहाँ त्यसको नाममा जुन म्यानुपुलेसन भइरहेछ, म्यानुपुलेसनको हकमा मात्रै म्यानुपुलेसन भएको चाहिँ त्यो चाहिँ अलिकति सरकारले त्यहाँको प्रशासनले पत्ता लगाएर ए यो हकमा चाहिँ यो चाहिँ म्यानुपुलेसन हो, यो चाहिँ रोक्नुपर्छ भनेर जान चाहिँ हुन्छ। सम्पूर्णै होलसोलै रोक्छु भन्दाखेरि चाहिँ संविधानको बरखिलाफ हुन जाला भन्ने एउटा कुरा छ। अब उसले अर्को एउटा कुरा पनि अहिले थप घोषणा गर्यो, त्यो भनेको चाहिँ के छ भन्नलाई भनेदेखि यहाँ एउटा अर्को चलन थियो। अर्को चलन के छ भन्नलाई भनेदेखि तपाईँको यहाँ केटीहरू छन् नि, केटीहरूको एउटा धन्दा, केटीहरूको धन्दा चाहिँ कस्तो भयो भन्नलाई भनेदेखि अनि एउटासँग चाहिँ म चाहिँ गऱ्यो, लस्यो ओऱ्यो, अनि त्यहाँबाट बिहा गऱ्यो, त्यहाँ चाहिँ म चाहिँ अब उसमा गएर रजिस्टर्ड गर्यो, बिहा रजिस्टर्ड गऱ्यो। बिहा गरेपछि त बिहा दर्ता त भइहाल्छ नि त, बिहा दर्ता सर्ता चाहिँ गऱ्यो। केही समयपछि न्यु खोज्यो, अत्तो थाप्यो, त्यहाँबाट चाहिँ म चाहिँ गऱ्यो। अनि उसको चाहिँ पुरै सम्पत्ति, त्यो केटा त्यो परिवारको पुरै सम्पत्तिको चाहिँ म चाहिँ त्यसको आधा मैले पाउनुपर्छ भनेर दाबी गर्यो होइन। अहिले डोनाल्ड ट्रम्पले चाहिँ म चाहिँ अहिले थप अर्को आदेश के जारी गर्यो भनेदेखि त्यसरी चाहिँ म चाहिँ त्यसरी अब आफ्नो दाम्पत्य जीवन निर्वाह नगर्ने, जिम्मेवारी निर्वाह नगर्ने, न्यु खोज्ने, अत्तो थाप्ने र अनि त्यहाँबाट चाहिँ जसरी हुन्छ डिभोर्स गर्न मडारिने, डिभोर्स हुने, डिभोर्स भएर आधा सम्पत्ति हत्याउने। अब यसको चाहिँ म यो चलन अन्त गर्छु। र के छ भने उसले विवाह गर्दाखेरिमा, त्यो केटीले विवाह गर्दाखेरिमा उसले जे जति सम्पत्ति ल्याएको छ त्यो उसको हुन्छ, उसको हुन्छ। अनि त्यहाँ ऊ त्यहाँ विवाह भएर दाम्पत्य जीवनमा रहँदाखेरिमा उसले जे जति आर्जन गरेको जोडेको छ, उसले त्यो केटीले जति जोडेको छ त्यो उसको हुन्छ, त्यो दुईवटा चाहिँ उसको हुन्छ, त्यो दुईवटा उसको हुन्छ।
हुन्छ, ठिक।
अनि त्यो चाहिँ।